सुकाजोर स्वच्छ सुकाजोर बाल सञ्जालका अध्यक्ष भाइ ललित मोक्तानज्यू, कार्यक्रमका प्रमुख अतिथि रामेछाप नगरपालिकाका आदरणीय नगर प्रमुख बाबुश्री नेउपानेज्यू, विशिष्ट अतिथि रामेछाप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय मित्र प्रसाद घिमिरेज्यू, बालमैत्री सम्पर्क शाखा महिला विकास शाखाका प्रमुख विमला कुमारी शर्माज्यू, वडाका हाम्रा जनप्रतिनिधि साथीहरू, पटनादेवी माध्यमिक विद्यालयका प्र मोहन कुमार श्रेष्ठज्यू, सेतीदेवी आधारभूत विद्यालय सिमलेका प्र खिलबहादुर कार्कीज्यू, गैयाश्वरी आविका प्र इन्दु कुमारी बस्नेत कार्कीज्यू, सिद्धेश्वर आबी मुगानका प्र भवानी आले मगरज्यू, मुडाजोर आधारभूत विद्यालयका प्रतिनिधि रमेश सर, सुजन सर, त्यसै गरी अस्मिता मिस, वीरता कालिका आबी वीरताका चाहिँ प्रतिनिधि म्याडम लगायत यहाँ उपस्थित हुनुहुने मुडेखोला आधारभूत विद्यालयको प्रतिनिधि कमला मिस लगायत यहाँ उपस्थित हुनुहुने पत्रकार निरु थापा, विभिन्न सुकाजोर महिला सक्रिय सञ्जालकी अध्यक्ष राशि कार्की लगायत यहाँ उपस्थित हुनुहुने महिला स्वयंसेविका ज्यूहरू, स्वास्थ्यकर्मी मित्रहरू, विद्यालयबाट प्रतिनिधित्व गर्ने हुने सम्पूर्ण सर म्याडमहरू, यो वडा बाल सञ्जालका सम्पूर्ण पदाधिकारी तथा सदस्य भाइ बहिनीहरू र यो कार्यक्रममा विभिन्न बहु कार्यक्रमकालाई सफल सभ्य भव्य ढङ्गले सफल बनाउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो वडाकै तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार टक्र्याउन चाहन्छु। सबैभन्दा पहिले त म बालमैत्री शाखा सम्पर्क व्यक्तिलाई धन्यवाद दिन चाहन्छु। यो हामीले यो आज असार 15, सायद बर्खा लागेको भए आज सबैजना खेतमा हुने समय, यो धान दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु सबैजनालाई। हामी यो बालमैत्री स्थानीय शासन 2081 चैत मसान्तभित्र रामेछाप नगरपालिकालाई घोषणा गर्छौँ भनेर लागेका छौँ। त्यही अनुरूप आज हामी यो वडाको विभिन्न कार्यक्रम, हामीले 8-10वटै कार्यक्रम चाहिँ यहाँ आज सञ्चालन गरेका छौँ, आयोजना गरेका छौँ। यो कार्यक्रमले यहाँहरूलाई आयोजनाको रूपमा मात्रै भन्दा पनि प्रभावकारी हुनुपर्छ। यो कार्यक्रमले यहाँहरूको अहिले भएको र भोलि हुनेमा परिवर्तन आउनुपर्छ। अनि बालमैत्री स्थानीय शासन अवलम्बन भनेका छौँ, त्यसका लागि हामीले गर्नुपर्ने काम के हो, कर्तव्य के हो, जिम्मेवारी के हो, हामीले यो विषयलाई अत्यन्त नजिकबाट बुझ्न जरुरी छ। आज बालमैत्री स्थानीय शासन भन्दै गर्दा कहीँ कतै चाहिँ यसले विकृतिको चाहिँ तर्फ अगाडि बढेको हो कि भन्ने एक खालको गलत चाहिँ हल्ला पनि छ। त्यो हल्लाको पछि नलाग्नको लागि म विशेष गरी अभिभावक र सबैजना भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, यसले हामीले सुसंस्कार सिकाउन लागेको पनि हो यो बालमैत्री रामेछाप नगरपालिकाले। यसलाई कुसंस्कारको रूपले अगाडि नबढ्नको लागि र नबढाउनको लागि यहाँहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आज हामीले विभिन्न कार्यक्रम गरेका छौँ। यो कार्यक्रमले तपाईँ विशेष गरी भाइ बहिनीसँग जोडिएको कार्यक्रम छ। अनि यो कार्यक्रमको प्रभावकारी बनाउनको लागि आज मेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू हाम्रो अगाडि हुनुहुन्छ। यो कार्यक्रमले हामीलाई चाहिँ भोलि समाज रूपान्तरणको कुरादेखि लिएर स्वस्थ समाज बनाउनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ हामीले देखेका हाम्रो यो वडा बाल सञ्जालको नामै स्वच्छ सुकाजोर राखेका छौँ। यो सुकाजोर, स्वच्छ सुकाजोरले चाहिँ यो वडाभरि कस्तो चाहिँ कार्यक्रम गर्ने, कस्तो बालबालिका बनाउने, कस्तो बालमैत्री शासन चलाउने भन्ने कुरा वडाले गर्दै गर्दा आज हामीले चाहिँ देखेका छौँ। जस्तो मेरै अगाडि बालमैत्री चाहिँ सम्पर्क व्यक्तिको रूपमा चाहिँ तोकिनु भएको पटना देवी मावि हाम्रो एउटा मात्र विद्यालय छ, उहाँको रिता म्याडम, कल्याणी म्याडम लगायतको चाहिँ जुन यहाँ उपस्थिति छ। त्यसै गरी मुडाजोरको सम्पर्क व्यक्ति जो हुनुहुन्छ, जो जति मैले सबै विद्यालयको लिनु मैले नलिँदै गर्दा पनि यहाँहरूले जसरी वडाले भूमिका गरेको छ त्योभन्दा बढी भूमिका चाहिँ विशेष गरी यहाँहरूको म्याडमहरूले, सरहरूले जो जसले जिम्मेवारी लिनु भएको छ त्यसले लिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ हामीले मात्रै गरेर हुँदैन, अभिभावक लाग्नुपर्छ, त्यसै गरी विद्यालय लाग्नुपर्छ, विद्यालयको सिङ्गो टिम लाग्नुपर्छ, तब मात्रै सम्भव छ। अनि हाम्रो सेवा क्षेत्र चाहिँ विशेष गरी 7 नम्बर छ। अनि 7 नम्बरको चाहिँ सबै विद्यार्थी गौरी शङ्करमा गएर पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा हामीले त्यहाँनिर केही समेट्न सकेका छैनौँ। हामीले विद्यालयलाई फोकस गरेका छौँ। त्यो विद्यालयलाई फोकस गर्दै गर्दा हामीले आज गरेको वितरण गरेको टिफिन बक्स हाम्रै सुकाजोरको विशेष गरी भाइ बहिनीहरू छुट्नु भएको छ।
उहाँहरूलाई पनि पक्कै पनि त्यो वडाको सम्बन्धित विद्यालयको वडाले चाहिँ यो खालको कार्यक्रम आयोजना गर्नुपर्छ। हामीले बालमैत्री स्थानीय शासनको एउटा जुन कार्ययोजना बनाएका छौँ, त्यो कार्ययोजनामा नै चाहिँ त्यो कार्यक्रम भएको हुनाले यहाँहरूले वडा अध्यक्षसँग चाहिँ समन्वय पनि गर्नको लागि मैले विशेष अनुरोध पनि गर्न चाहेँ। हामीले त्यो गऱ्यौँ भने सबैलाई समान बनाउने कुरा छ, सबैलाई एकरूपता बनाउने कुरा छ। एकरूपता र समान बनाउने कुरामा तपाईँ कोही छुट्ने, कोही दोहोरिने, कोहीले पाउने, कोहीले नपाउने गर्नु हुँदैन भन्ने पनि हाम्रो यो कार्यक्रमको मूल मस्कत हो। त्यसै गरी हामीले भर्खरै मात्र हिजो एसईको रिजल्ट अस्तिको दिन आयो। हामीले चाहिँ यहाँनिर यो खेलकुद मार्फत पनि यो वडालाई चाहिँ विशेष गरी जोड्नुपर्छ, वडामा चाहिँ खेलकुदका चाहिँ कार्यक्रमहरू प्रभावकारी बन्नुपर्छ भन्ने हिसाबले हामीले यहाँ चाहिँ राष्ट्रपति रनिङ सिलमा जिल्ला स्तरमा चाहिँ प्रतिनिधित्व गर्न जाने भाइ बहिनीहरूको लागि, खेलाडी भाइ बहिनीहरूको लागि हामीले यही कार्यक्रम मार्फत आज सम्मानको कार्यक्रम पनि राखेका छौँ। चारजना जो भाइ बहिनीले जुन उत्कृष्ट चाहिँ खेल प्रति चाहिँ प्रस्तुत गरेर आफ्नो चाहिँ पुरस्कार लिएर आउन सफल हुनुभयो, उहाँहरूलाई प्रोत्साहन स्वरूप हामीले चाहिँ यहाँबाट पनि नगद र प्रमाणपत्रले सम्मान गरेका छौँ। यहाँहरूले त्यो सम्मानलाई ग्रहण गर्दै गर्दा जसरी ग्रहण गर्नु भएको छ, यहाँहरूले लिएको उद्देश्य लक्ष्य पुरा गर्ने गरी यहाँहरू लाग्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु सबैभन्दा पहिले त। अनि विभिन्न कार्यक्रमबाट तपाईँ जोडिनु भएको छ। आज हामीले देखेका छौँ यही बालमैत्रीको उपज पनि भन्ने लाग्छ मलाई। विमला म्याडमलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले यो बालमैत्रीले छनौट गरेका छौँ। कोही हाम्रा भाइ बहिनी चाहिँ विद्यालय जान नसकेर बसेको अवस्था छ, उहाँले त्यो ठाउँमा गएर चाहिँ हामीले त्यो ठाउँमा गएर यो बाल सञ्जाल मार्फत वडा सञ्जाल मार्फत हामीले ल्याएको रिपोर्ट अनुसार हामीले आज जो जतिलाई चाहिँ विपन्न विद्यार्थी भाइ बहिनीलाई विशेष गरी सहयोग नगद पुरस्कार दिएका छौँ। उहाँहरूलाई दिएको चाहिँ नगद चाहिँ हस्तान्तरण आज जुन कपी कलम किन्नको लागि, ब्याग किन्नको लागि, ड्रेस किन्नको लागि हो, त्यसका लागि पनि यहाँहरूले जसरी बुझ्नु भएको छ त्यसलाई सही सदुपयोग गर्नु पर्यो। मैले त अभिभावक पनि जो हुनुहुन्छ कसैको बुवा आमा विहीन भाइ बहिनीहरूलाई, बालबच्चालाई चाहिँ हामीले बालबालिकालाई यो चाहिँ जुन प्रोत्साहन स्वरूप विपन्न बालबालिकालाई सहयोग भनेर गरेका छौँ, त्यसको लागि गरेको चाहिँ अभिभावक हुनुहुनेले चाहिँ लिएर कम्तीमा आइदिनु भएको भए यसले अझ प्रभावकारी बन्थ्यो भन्ने लाग्छ मलाई। आज वडा कार्यालयले नगरपालिकाले गरेको कार्यक्रमले जो जति त्यो विपन्न भाइ बहिनी जो चाहिँ कपी कलम किन्न नसकेर अनि फी बुझाउन नसकेर जो बस्नु भएको थियो, घर जाएर बस्नु भएको थियो, उहाँहरूको लागि प्रोत्साहन हो। अनि यो प्रोत्साहन अर्को पनि के हो भने हामी आर्थिक मन्दीका कारण, आर्थिक समस्याका कारण विद्यालय गएर जान नसकेर कोही बसेका छौँ भने हामीले वडाले र नगरपालिकाले चाहिँ यो सहयोग गर्छ, मैले बिचमा पढाइ छोड्नु पर्दैन भन्नको लागि सन्देश पनि हो यो। मैले धेरैलाई भनेको थिएँ, अस्ति मात्रै एकजना भाइ नागरिकता बनाउन आउनु भएको थियो, 16-17 वर्ष लाग्नु भएको, कति कक्षा पढेर छोड्नुभयो भनेको सर्टिफिकेट मागे, सर्टिफिकेट माग्दै गर्दा छैन, 6 कक्षा पढेर छोड्यो भन्नुभयो। त्यसो भए यो नागरिकताको सिफारिस हामी आज गर्दैनौँ, तिमीले जहिले चाहिँ यो एसई दिएर आउँछौ त्यसपछि सिफारिस गर्छौँ भन्यो। तर उहाँ चाहिँ त्यो जसरी पनि त्यो लानुपर्ने, उहाँहरू चाहिँ अब लगभग लगभग पैसा कमाउनेतर्फ लागिसक्नु भएको छ। आज नगद भन्दा आज उधारो भोलिको नगद चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। हामीले कतै कसैले होटल पसलमा गयो भने आज नगद भोलि उधारो भनेको छ। यो पढाइमा चाहिँ विशेष गरी भाइ बहिनीको लागि चाहिँ आज उधारो भोलि नगद हुनुपर्छ है। मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहेँ। अनि यो शिक्षा भन्ने चिज सबै कुरा बरु नलिँदा हुन्छ, शिक्षा लिएन भने हामी भोलि अन्धकारतर्फ जाने भएको हुनाले पनि कोही हाम्रो समाजमा रहेको विद्यार्थी भाइ बहिनी, हाम्रा छोराछोरी, दाजुभाइ दिदीबहिनी कोही कसैले चाहिँ पढ्न नसकेर बस्नु भएको छ भने यहाँको सिङ्गो टिमले भन्नुपर्छ, जो आज हामीले 12-13 जनालाई चाहिँ यो 5000 रुपियाँ नगदसहित उहाँहरूलाई प्रोत्साहन गरेका छौँ। उहाँहरूले वडाले नगरपालिकाले चाहिँ हामीलाई पढ्न नसक्नेको लागि चाहिँ आर्थिक सहयोग पनि गर्छ भनेर यहाँहरूले सबैजनाले भन्नुपर्छ। विशेष गरी सर म्याडमहरूले यो कुरालाई सन्देशमूलक ढङ्गले लानुपर्छ भन्ने लाग्छ। अनि हामीले विद्यालयलाई यो हाम्रो सिङ्गो वडालाई नै नगरलाई नै स्वस्थ बनाउने, काहीँ कतै कागज फोहोर मैला हुनु हुँदैन भनेर लाग्दै गर्दा अब नबनाउनको लागि हामीले डस्टबिन दिएका छौँ। यो डस्टबिनमा गर्नुपर्ने काम के त, फोहोर कुहिने एकतिर नकुहिने अर्कोतिर राख्ने होला। अनि यो लगेर राखेर मात्रै हुँदैन, यसलाई सही सदुपयोग गरियो भने मात्रै यो उपलब्धि हुन्छ भन्ने लाग्छ मलाई। अब हामीले चाहिँ जति कार्यक्रम गरेका छौँ यो कार्यक्रम प्रभावकारी बनाउने कसैले सम्भावना छैन, तपाईँ अभिभावक, विद्यार्थी अनि सिङ्गो समुदाय लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा मैले धेरै बोल्नुभन्दा पनि मेयर साहब, हाकिम साहब हुनुहुन्छ, उहाँहरूले भन्ने कुरा अझ महत्त्वपूर्ण कुरा हुनै हुन्छन्। योभन्दा अगाडि मैले यहाँहरूलाई विशेष गरी चाहिँ सर म्याडमलाई र विद्यालयलाई र अनि त्यसपछि यो स्वास्थ्य संस्थालाई हामीले कुन कुन सूचक तपाईँले पुरा गर्नुपर्छ यो समय दिएका छौँ। यो समयभित्र यहाँहरूले यो सूचक पुरा गरेर ल्याउनको लागि विद्यालय र स्वास्थ्यको म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। उहाँहरूले हामीले घोषणा गरेका छौँ सबैभन्दा पहिले चाहिँ स्वास्थ्यको सूचक पुरा गरेर ल्याउने स्वास्थ्य संस्थालाई पुरस्कृत गर्ने, अनि त्यसपछि विद्यालय मध्ये 7वटा विद्यालय मध्ये सबैभन्दा पहिलो चाहिँ यो सूचक पुरा गरेर ल्याउने विद्यालयलाई हामीले पुरस्कार सम्मान गर्ने चाहिँ कार्यक्रम पनि रहेको हुनाले पुरस्कारको भागीदारी को बन्ने, पुरस्कार कसले लिने, कसले हेर्ने र कसले लिने भन्ने कुरा हो, यहाँ कसलाई देखाउने र कसले लिने भन्ने कुरा हो। त्यो भएको हुनाले देखाउने, हेर्ने, लिने र हेराउने भन्ने कुरा चाहिँ यहाँहरूभित्र चाहिँ विशेष गरी भर पर्ने भएको हुनाले पनि यहाँहरूले यो कुरालाई मध्यनजर गर्न पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। आज हामीले केही चाहिँ सम्मान गरेका छौँ, अभिभावकलाई सम्मान गरेका छौँ, अनि यहीँ आउने सहभागी मध्येको चाहिँ समितिका साथीहरूलाई सम्मान गरेका छौँ, भाइ बहिनीलाई। उहाँहरूलाई सम्मान गर्दै गर्नुको पछाडि यहाँहरूले भोलिका दिनमा पनि सक्रिय सहभागिता जनाउनु पर्छ, जनाउनु हुनेछ भनेर हामीले यो सम्मान कार्यक्रम आयोजना गरेका छौँ। यसलाई पक्कै पनि 2081 को चाहिँ चैत मसान्तमा हामीले यो बालमैत्री नगर घोषणा गर्नको लागि पहिले वडा घोषणा हुनुपर्छ। वडा घोषणा मध्येमा पनि हामीले जति सूचक छ हाम्रो 51वटा, त्यो पुरा गर्नको लागि हामी जम्मै जान लाग्यौँ भने मात्रै सम्भावना छ। त्यसमध्येमा यो समितिमा बस्ने भाइ बहिनी विशेष गरी यही समिति, अब यो अहिले पुनर्गठन भएको समितिले यो घोषणा गर्छ, मैले बुझेको छु। त्यो घोषणा गर्दै गर्दा अझ धेरै पुरस्कृत र सम्मानित हुनको लागि गर्नुपर्ने कुरा चाहिँ अब विशेष गरी यो हाम्रो समितिको भाइ बहिनीले, अनि मैले कता कति सुनेको छु वडा यो टोल भेलामा टोलमा चाहिँ हुने जुन समितिहरू छन्, वडा टोल यो चाहिँ सञ्जाल छ, समूह छ, उनले चाहिँ भूमिका त्यति धेरै गरेको छैन भन्ने पनि आएको छ। हाम्रो साथीहरूले त्यो म्यासेज दिनुभएको छ। त्यो होइन भने यदि भाइ बहिनीको जुन अधिकार छ त्यो अधिकारलाई वञ्चित गर्नलाई आफै पछाडि नपर्नको लागि म अनुरोध गर्न चाहन्छु। अभिभावकज्यूहरूले पनि त्यसमा चाहिँ कम्तीमा सक्रिय रूपमा चाहिँ सहभागिता जनाउनको लागि, जनाइदिनको लागि मैले यहाँ देखेँ। आज हामीले सङ्गीता चाहिँ म्याडमलाई हामीले यहाँनिरबाट सम्मान गर्न पाउँदै गर्दा उहाँ जस्तो अब सबै भन्नुपर्छ। उहाँले बाल यो चाहिँ जुन समितिको मिटिङ हुन्छ त्यो मिटिङमा यहाँले पठाउनुपर्छ। पठाउनको लागि पनि यहाँहरू लागिदिनको लागि अनुरोध गरेँ। अब लगभग हाम्रो यो उमेरले पनि चाहिँ यो बाल सञ्जालमा को को कति वर्षसम्मको बस्ने भन्ने छ। आज जुन अध्यक्ष रहेर अध्यक्षता ग्रहण गर्दै गर्दा उहाँले गरेको कार्यकालभन्दा अब म अझ सक्षम, अझ अब्बल बनाउँछु भनेर चाहिँ उत्कृष्ट बनाउँछु भन्ने खालको नेतृत्व लिनलाई तयारी भए पनि अब चाहिँ बाल समितिको भाइ बहिनीहरू लाग्नुपर्छ, बाल सञ्जालको भाइ बहिनी लाग्नुपर्छ। यसैबाट पुनर्गठन हुन्छ। भाइको अब लगभग उमेरहरूले चाहिँ हामीले अब बालबालिकाभन्दा पनि अलि अब माथिल्लो म्याच्योरतिर देखेका छौँ। त्यसका लागि मैले अनुरोध गर्दै मैले धेरै कुरा अब छुटेको कुरा मेयर साहब, हाकिम साहबले जोड्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्दै हामीले जे जति गरेका छौँ यो कार्यक्रम प्रभावकारी बनाउनको लागि यो सिङ्गो तपाईँ हामी टिम लाग्नुपर्छ भन्ने अनुरोध गर्दै र अन्तमा हामीले एक खालको सम्मान गर्नलाई तयारी गरेका थियौँ। त्यो खालको सम्मानले प्रोत्साहन हुन्छ कि भन्ने हो। त्यो खालका सम्मान कसले लिने, कसरी लिने, लिने कि नलिने भन्ने चाहिँ तपाईँहरूले अब चाहिँ मूल्याङ्कन गर्नुपर्छ। त्यसका लागि पनि यहाँहरू अगाडि बढिदिनको लागि अलिकति जिम्मेवार बनिदिनको लागि मैले अनुरोध गर्छु। र अब विद्यालय मध्येबाट को विद्यालय फर्स्ट हुने, सेकेन्ड हुने, थर्ड हुने, सूचक कसले पुरा गर्ने भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ मध्यनजर गरेर काम गर्नको लागि सहयोग र सहजीकरण गरिदिनको लागि अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित हुनुहुने विशेष गरी नगरपालिका रामेछापको आदरणीय नगर प्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, हाम्रो महिला विकास शाखाको प्रमुख विमला म्याडम लगायत विभिन्न तह र तब्काबाट यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुहुने सबैजनामा हार्दिक आभार, धन्यवाद। वडाको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यो हामीले दिएको सामानलाई सही सदुपयोग होस्। हामी अनुगमन गर्न आउँदै गर्दा कम्तीमा हामीले दिएको टिफिन बक्समा खाजा बोकेर भाइ बहिनीले अर्ग्यानिक खाजा बोकेर विद्यालयमा पुगेको हामीले प्रत्यक्ष रूपमा देख्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।